नमस्कार, एसटीभी न्युजमा स्वागत छ। म निशा डागी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। धादिङ अस्पतालले भेन्टिलेटर सहितको सेवा उपलब्ध गराउने अस्पतालका अध्यक्ष भन्छन्, एक साताभित्र सेवा सुरु गरिन्छ। कोरोना बीमाको दाबी भुक्तानी पछि पनि रुपैयाँ भुक्तानी नभएको जनताको गुनासो। अब भने दाबी पछि 7 दिनभित्र रकम दिन सरकारको निर्देशन। दाङको तुलसीपुरमा स्मार्ट छोरी बिहेबारी 20 वर्ष पारी कार्यविधि पारित। अब भने महानगरपालिकाले छोरी जन्मिएको महिनादेखि 100 रुपैयाँका दरले ब्याङ्क खातामा रकम जम्मा गरिदिने। झापाको दमकमा आजबाट दैनिक 16 घण्टा लकडाउन हुँदै लकडाउनको अवधिमा पसल बन्द गरिनुका साथै अनावश्यक हिँडडुलमा समेत रोक। र युएईका प्रधानमन्त्रीबाट मंगलबार कोभिड-19 विरुद्धको खोप लगाइयो। उक्त खोप कुन कम्पनीको हो भन्ने बारे गोप्य। अब समाचार विस्तारमा। धादिङ अस्पतालमा एक साताभित्र भेन्टिलेटर जडान गरी सेवा सुरु गरिने भएको छ। बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको सहयोगमा धादिङ अस्पतालमा दुईवटा भेन्टिलेटर राख्न लागि हो। धादिङ अस्पताल परिषदको बिरामी भर्ना गरिने क्षेत्रसँग रहेको क्षेत्रमा अहिले भेन्टिलेटर राख्ने र बिरामीलाई कुर्ने आइसियुमा राखिने स्थान बनाउँदै गरेको तथा एक सातामा तयार हुने अस्पताल व्यवस्थापन समितिका अध्यक्ष महेन्द्र धमलाले बताउनु भएको छ। अस्पतालले 2 भेन्टिलेटर र 8वटा आइसियु शय्यासहितको थप सेवा दिन निरन्तर लागिरहेको छ। कोभिड-19 उपचारका लागि स्थापना गरिने भए पनि यो सेवा सुरु भएपछि जिल्लामै सुविधा सम्पन्न अस्पतालको रूपमा रहने भएको छ। आइसियु र भेन्टिलेटर राखिएपछि बिरामीले जिल्लामै अति संवेदनशील अवस्थामा समेत सेवा पाउनेछन् भने गरिब नागरिकले घर आँगनमै निशुल्क सेवा पाउने अवस्था आएको अस्पतालका अध्यक्ष धमलाको भनाइ छ। कोरोना बीमाको दाबी भुक्तानी 7 दिनभित्र दिन नियामक निकाय बीमा समितिले सबै बीमा कम्पनीहरूलाई निर्देशन दिएको छ। कोरोना लागेर निको भइसकेको लामो समयसम्म पनि धेरैले बीमा दाबी भुक्तानी नपाएको व्यापक गुनासो आएपछि समितिले यस्तो निर्देशन दिएको हो। मंगलबार दिउँसो कोरोना बीमाका विषयमा अर्थ मन्त्रालयमा छलफल समेत भएको थियो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले जति सक्दो चाँडो भुक्तानी हुने व्यवस्था मिलाउन बीमा समितिका अध्यक्षलाई आग्रह समेत गर्नुभएको छ। अर्थमन्त्रीको संयोजकत्वमा बसेको बैठकले कार्यको समन्वय र अनुगमन बीमा समितिले दाबी भुक्तानीको दैनिक प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउने निर्णय पनि गरिएको छ। त्यस्तै कोरोना बीमाको दाबी भुक्तानी कार्यमा सेवाग्राहीबाट आएका गुनासोहरूको सुनवाई गरी समस्या समाधानका लागि सम्बन्धित बीमा कम्पनीहरूलाई निर्देशन दिई हटलाइन टेलिफोन समेतको हेल्प डेस्क सञ्चालन गर्ने व्यवस्था बीमा समितिले तत्काल मिलाउने निर्णय पनि भएको अर्थ मन्त्रालयले जनाएको छ। बैठकमा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना, राजस्व सचिव रामशरण पुडासैनी, बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई, बीमक संघका अध्यक्ष दीप प्रकाश पाण्डे लगायतको उपस्थिति रहेको थियो। अब भने बीमा दाबी गरिसकेपछि 7 दिनभित्र नै बीमा भुक्तानी हुन सक्ने समेत बताइएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले छोरीहरूको आर्थिक र सामाजिक सशक्तिकरणका लागि छोरी जन्मेदेखि हरेक महिना 100 रुपैयाँका दरले ब्याङ्क खातामा रकम जम्मा गरिदिने भएको छ। कार्यपालिकाको 95औं बैठकले स्मार्ट छोरी बिहेबारी 20 वर्ष पारी कार्यविधि पारित गरेसँगै अब उक्त योजना लागू हुने भएको छ। कार्यक्रममा समावेश हुनका लागि अभिभावकले ब्याङ्कमा खाता खोलेर खाता नम्बर उपमहानगरपालिकालाई उपलब्ध गराएपछि रकम जम्मा हुने कुरा कार्यविधिमा उल्लेख गरिएको छ।
कार्यविधिमा उल्लेख भए अनुसार जन्मेको पहिलो महिनामा 1200 रुपैयाँ र त्यसपछि हरेक महिना 100 रुपैयाँका दरले खातामा रकम जम्मा हुनेछ। उक्त रकम भने 20 वर्षपछि मात्र एकमुष्ट रूपमा निकाल्न पाइनेछ। 2077 साउन 1 गतेपछि जन्मिएका उपमहानगरपालिकाभित्रका रहेका छोरीहरूको ब्याङ्क खातामा रकम जम्मा हुने उपप्रमुख माया शर्माले जानकारी दिनुभएको हो। उपप्रमुखका अनुसार माविसम्म नपढेमा र 20 वर्ष अगाडि नै बिहे गरेमा रकम नपाउने समेत कार्यक्रममा समावेश गरिएको बताउनु भएको छ। त्यसका साथसाथै अभिभावकहरूले छोरी जन्मिएको 35 दिनभित्र अनिवार्य रूपमा जन्म दर्ता गराएको हुनुपर्ने कार्यविधिमा उल्लेख गरिएको छ। उपमहानगरपालिकाले बालिकाको नाममा खोलेको खातामा अभिभावकहरूले समेत रकम जम्मा गर्न सक्नेछन्। तर बीचमै विवाह गरेमा या माध्यमिक तहसम्म पढेको नभएमा रकम सरकारी खातामा फिर्ता हुने प्रावधान छ। कार्यविधि अनुसार समय अगावै बालिकाको मृत्यु भएमा, कडा रोग लागेर माध्यमिक तह पूरा गर्न नसकेमा, संरक्षकको मृत्यु भई आर्थिक कठिनाई भएमा भने खातामा जम्मा भएको रकम पुरै दिनुपर्ने उल्लेख समेत गरिएको छ। झापाको दमकमा आज बुधबारदेखि लागू हुने गरी दैनिक 16 घण्टा लकडाउन हुने भएको छ। नगरपालिकाका नगर प्रमुख सोमनाथ ओलीको अध्यक्षतामा रहेको कोरोना रोकथाम तथा नियन्त्रण सम्बन्धी समन्वय समितिको हिजो बसेको बैठकले हरेक दिन बेलुका 4 बजेदेखि बिहान 8 बजेसम्म पूर्ण रूपमा लकडाउन गर्ने निर्णय गरेको हो। नगरपालिकाकी प्रवक्ता समेत रहेकी उपप्रमुख गीता अधिकारीले पूर्ण रूपमा लकडाउन गर्नुपर्ने आवाज उठेपछि आंशिक समय पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी लकडाउनको निर्णय गरिएको बताएकी छिन्। बेलुकीको समयमा अनावश्यक भिडभाड हुने गरेकाले त्यसलाई रोक्न सो अवधिभित्र पूर्ण रूपमा बजार त्यस्तै गरी पसलहरू पनि बन्द गरिनुका साथै अनावश्यक हिडडुलमा समेत रोक लगाइएको प्रवक्ता अधिकारीको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। युनाइटेड अरब इमिरेट्स UAE का प्रधानमन्त्री शेख मोहम्मद बिन रसिद अल मक्तुमले मंगलबार कोभिड-19 विरुद्धको खोप लगाएका छन्। उनले सामाजिक सञ्जाल ट्विटर मार्फत आफूले कोभिड-19 विरुद्धको खोप लिएको तस्बिर सार्वजनिक गरेका छन्। तस्बिरमा एक स्वास्थ्यकर्मीले उनको पाखुरामा खोप लगाइदिएकी छन्। उनले ट्विटरमा UAE का प्रत्येक व्यक्तिको स्वास्थ्यलाई ध्यानमा राखेर कोभिड-19 विरुद्धको खोप सबै नागरिकलाई उपलब्ध गराइने समेत बताएका छन्। केही साताभित्र UAE का कतिपय मन्त्रीहरूले पनि खोप लगाइसकेको उनले बताएका छन्। UAEले कोभिड-19 का बिरामीको परिस्थिति विचार गरी आपतकालीन प्रयोगका रूपमा खोप दिन थालेको जनाएको छ। तर कुन देशको र कुन कम्पनीको खोप लगाइएको हो भन्ने बारे स्पष्ट खुलाइएको छैन। अमेरिकामा राष्ट्रपति पदका लागि मंगलबार सकिएको निर्वाचनको नतिजा आउन थालेको छ। प्रारम्भिक मतगणनामा डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडन रिपब्लिक पार्टीका डोनाल्ड ट्रम्प भन्दा अगाडि देखिएका छन्। अहिलेसम्म अमेरिकामा 50 मध्ये 34 राज्यको नतिजा आइसकेको छ, जसमा बाइडनले 205 इलेक्टोरल भोट पाएका छन् भने ट्रम्पको पक्षमा 136 इलेक्टोरल भोट पाएका छन्। अहिलेसम्मको मतगणनामा बाइडनले क्यालिफोर्निया, ओरेगन र वासिङटन त्यस्तै गरी न्युयोर्क लगायतका राज्यमा जित हात पारेका छन्। त्यस्तै गरी ट्रम्पले पनि Mississippi, Missouri, Indiana, West Virginia लगायतका राज्यमा जित हात पारेका छन्। यो निर्वाचनमा महत्त्वपूर्ण भूमिका खेल्ने मानिएका टेक्सस, फ्लोरिडा राज्यको नतिजा भने आउन बाँकी छ। उक्त राज्यमा भने प्रारम्भिक मतगणनामा ट्रम्प अगाडि देखिएका छन्। हस्त आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।